टिटी गाउँ यार, त्यो टिटी गाउँ हो क्या त्यो?
कहाँ टिटी गाउँ छ?
त्यो टिटी गाउँ हो क्या त्यो? होइन?
टिटी गाउँ भनेको उता पछाडिको हो।
ए, हेर त त्यहाँबाट बिस्तारै गर्दै गर्दै आउने राम्रो रहेछ यार गाउँ अझै त्यो गाउँ पिक छ, निलगिरी पिक। टिटी ताल नजिकै हाम्रो नयाँ होटल बन्दैछ। अनि यहाँको भ्यू भनेको धौलागिरी, अनि यो हाम्रो अन्नपूर्ण है, अनि निलगिरी। यहाँ लेतेबाट लगभग 15 मिनटको बाटो छ, राउन्ड ट्रिप हान्न सकिन्छ। त्यो अगाडिको गोरेटो बाटो देख्नु भएको छ, त्यो तल ठ्याक्कै नुर्साङ नुप्साङ, त्यहाँ तल चाहिँ टिटी ताल छ।
नुप्साङ
अगाडि सिधा देखिरहनु भएको मानापाथी लोकलहरूले भन्ने, अनि त्यसपछि टुक्चे पिक भनेर चाहिँ टुरिस्ट म्यापमा देखाउँछ। त्यसपछि आएर धौलागिरीको ठ्याक्क सेप देखेको छ यो धौलागिरी है। अब यो चाहिँ टिटी ताल आउनुभयो भने देखिने दृश्य अन्नपूर्ण देखिरहनु भएको छ। अनि यो चाहिँ निलगिरी। त्यसपछि हाम्रो अहिले टिटी लेकमा एरियामा सबैभन्दा ठुलो होटल बनाउँदै हुनुहुन्छ उहाँले। अबको 5 मन्थ्समा लगभग कम्प्लिट हुँदैछ। उहाँको चाहिँ ठ्याक्क तल लोकेसन देख्नुभयो है, उयो लोकेसनमा उहाँको तयार हुँदैछ। अब चैतबाट धमाधम सेकेन्ड स्टोरीको काम सुरु हुँदैछ है। बेस्ट भ्यू, यो लेते भन्दा पनि दामी भ्यू यहाँ आउन सकिन्छ। खैरेहरू हिँड्ने ट्रेकिङ रुट पनि यही रहेछ है। यो भ्यू यदि हेर्न चाहनुहुन्छ भने टिटी ताल आउनुहोस् अनि डाँडा चढ्नुहोस् है। बाइक पनि जान्छ, बाटो धेरै राम्रो छ। यो अन्तिम देखिरहनु भएको डाँडा चाहिँ घोरेपानी ट्रेकिङ रुट छ यहाँ आउने है।
हामी चाहिँ कुन्जोबाट रनिङ हानेको
धौलागिरी
हिजो राति
टुक्चे पिक लोकलमा चाहिँ मानापाथी हिमाल भनिन्छ। हाम्रो उयो गोरेटो बाटो देखिरहनु भएको छ नार्सुङ जाने, त्यहाँ चाहिँ टिटी ताल छ,
एकदमै तपाईँको मुनि मुनि ए मैले त्यही भनेको, तपाईँको खैरोहरूलाई चाहिँ यस्तो स्पटमा चाहिँ तपाईँको त्यो अम्ब्रेला पाउँछ नि त, के अनि तपाईँको
निलगिरी है। अनि यो अन्नपूर्ण रेन्ज है, उयो अन्नपूर्णको मेन हिमाल चाहिँ पछाडि पहाडले छेकेको छ।
कटेज
सब स्टेसन हुनुपर्छ नि, यहीँ बनाउने यहीँ सब गर्ने के।
मानापाथी हिमालको ठ्याक्कै मुनि सेकोङ लेक जुन रहेको छ 2725 मिटर माथि। हामी चाहिँ मेन हाइवेबाट लगभग 30 to 35 मिनट्सभित्र आइपुग्यो होला यहाँसम्म। यसलाई भन्छ सेकोङ लेक। सेकोङ लेक। दाइ भुचुचो चाहिँ कता हो? उता पछाडि कताबाट जाने मिल्ने हो? ए हुन्छ हुन्छ, ए हुन्छ। निलगिरीको छाया चाहिँ यहाँ ठ्याक्कै देखिनु पर्ने हो, तर राइट टाइममा नआएको कारणले गर्दाखेरि चाहिँ नदेखेको हो कि जस्तो लाग्यो। सो उयो त्यो साइडबाट ट्राई गर्दा चाहिँ देखिन्छ कि। एक राउन्ड यो हानौँ होइन, त्यसपछि भुचुचो जाउँ ल। सो अघि हामीले फलो गरेको पाथ चाहिँ यहाँबाट सुरु हुँदो रहेछ, जुन खोला चाहिँ अघि तल बाटोबाट फलो गरेको यहाँबाट सुरु हुँदो रहेछ। यो चाहिँ सेकोङ लेकबाट जाँदो रहेछ पानी चाहिँ। सो सेकोङ लेक चाहिँ अलिकति सुकाइएको रहेछ, यहाँबाट पानी बन्द गरेको भए त अलिक ठुलै देखिने रहेछ। मानापाथी हिमाल यतापट्टि राइट साइडमा चाहिँ, लेफ्ट साइडपट्टि चाहिँ धौलागिरी छ, तर देखिएन, ठिकै छ। यसको निलगिरीको छाया चाहिँ ठ्याक्कै यहाँ।
ल है, आँखाले योभन्दा राम्रो देखिन्छ।
है। अब तालको पानी चाहिँ गइरहेको भएर निलगिरी अन्नपूर्ण रेन्ज, ओहो अन्नपूर्ण देख्यो नि त। ल ल, यो चाहिँ हामी सेकुङ तालबाट ठ्याक्क तल झऱ्यौँ है। यहाँबाट झरेर यो एन्ट्री पोइन्ट पनि हो, एक्जिट पोइन्ट पनि हो। हामी ठ्याक्क मेन रोडमा आयौँ। अनि ऊ त्यहाँनिर होलिडे क्याम्प भनेर ठ्याक्क पुल छ। अनि ऊ त्यहाँनिर राम्रो, एकदम राम्रो रेस्टुरेन्ट छ। यहाँको भ्यू एकदम राम्रो पनि छ है। यहाँबाट हेर्नुहोस्, यो लेतेमा पर्छ। अनि यहाँबाट तपाईँ के गर्न सक्नुहुन्छ भने यहाँबाट सेकुङ जाने, सेकुङबाट भुतुर्चो झर्ने, या बोक्सी खोलाबाट भुतुर्चो चढ्ने अनि सेकुङ हुँदै यता झर्ने है। देख्नुभयो। So this is the end of our trip and hope you guys will like it. So entry exit point जे भने पनि हुन्छ। सेकुङको भयो अनि सेकुङको पानी है, सेकुङको। अनि कालीगण्डकीको बगर। सेकुङ लेक जान चाहनुहुन्छ भने चाहिँ यो ठ्याक्क होलिडे क्याम्प याद गर्नु पर्यो। अनि त्यसपछि यहाँ पुल आउँछ, अनि त्यो पुलबाट ठ्याक्क जाने बाटो छ क्या, त्यहाँबाट चाहिँ यस्ता हुँदै ऊ त्यो डाँडाको पछाडि जानुभयो भने ठ्याक्क सेकुङ लेक पर्छ। ऊ त्यो जिप भएको ठाउँ देख्नुभयो हो। हिजो अस्ति हामी मुस्ताङ जाँदाखेरि त्यही ठाउँमा चुर्लुम्म भइरहेको थियो है। अब यहाँ आएर कालीगण्डकीको तिरमा हेर्नुहोस् है, निलगिरी, निलगिरी अनि भुतुर्चो र सेकुङ जाने एन्ट्री पोइन्ट यही हो। अनि यो खोला याद गर्नु होला, बोक्सी खोला भन्छ यसलाई। अनि ऊ त्यहाँनिर हेर्नुहोस्, धौलागिरी देखिरहेको छ, सिल्भर लाइनिङ है। त्यो पोइन्टमा पुग्न पर्ने हुन्छ क्या। यो ठ्याक्क तपाईँले यो डाँडा देख्नु भएको छ नि, यो हरियो, त्योभन्दा माथिपट्टि सेकुङ छ अनि यतापट्टि पोइन्टमा भुतुर्चो छ। यो ठाउँ पुग्नुभयो भने तपाईँले अन्नपूर्ण, निलगिरी सबै हेर्न पाउनुहुन्छ। यो घर याद गर्नु होला। अनि उता एन्ट्री पोइन्ट लेखेको छ भुतुर्चो भनेर है। एन्ट्री पोइन्ट चाहिँ यही हो है। मुस्ताङ आउनुहुन्छ भने यो पोइन्ट चाहिँ मिस नगर्नु होला, किन भन्दाखेरि यो निलगिरी हिमाल हामी ठ्याक्क यो कालीगण्डकीको बगर ऊ त्यो बाटो आइपुग्यौँ हामी। यो माथि खरे चाहिँ बोक्सी खोला, खोला खै सट्टै सुक्यो भन्दाखेरि बोक्सी खोलालाई भन्दा हुन्छ। अनि यहाँबाट चाहिँ ठ्याक्कै बोर्ड देखिरहनु भएको छ नि, यहाँबाट भुतुर्चो ताल जाने भनेर देखाएको छ। अनि यो बाटोबाट हामी यसरी ल्याएर ठ्याक्क हेर्नुहोस् है, हामी उकालो लाग्दैछौँ। अब यहाँ भ्यू निलगिरी है। अब भुतुर्चो ताल अनि सेकुङ ताल जानुको फाइदा के छ भन्दाखेरि त्यहाँबाट तपाईँले फेरि धौलागिरी, टुक्चे अनि अन्नपूर्ण, निलगिरी सब हेर्। ल ठ्याक्क हामी है भुतुर्चो जाँदैछौँ। यो कालीगण्डकीको बगर मस्ती डुबेको खोला उतैनिर हो। हामी भर्खर उक्लेको बाटो यही हो र हामी यहाँ माथि जाँदैछौँ है।
ओके, अब निलगिरीको फेदमा यो खाली ठाउँ त्यहाँ देख्नु भएको छ नि, भुतुर्चो है। यहाँ अब हामी जाँदैछौँ है। अब हाम्रो बाटो हेर्नुहोस् है, यो बाटो आइयो, यहाँ हेर्नुहोस् है। अब यहाँ क्रस गरेर उता सिनाल बाख्राहरू, अनि ऊ त्यहाँ देख्नुभयो चौरी चरा देख्नुभयो कि नै ऊ? हो, ल हेर्नुहोस्। अब यहाँबाट हामी क्रस गरेर उता पछाडिबाट जान्छौँ है। वान्स अगेन भुतुर्चो है।
This is Gold Star trekking shoes, very comfortable. View हेर्नुहोस्, पारी चाहिँ बाख्राहरू चरिरहेछ है। अनि त्यसपछि आएर हामी निलगिरी हिमाल छ है, त्यसपछि अन्नपूर्ण, त्यसपछि हामी धौलागिरीको ठ्याक्कै तलपट्टि छौँ मानापाथी।
एन्ड गोल्ड स्टार सुज ल दुईजनाको जुत्ता।
अनि ट्रेकिङ रुट चाहिँ हाम्रो अघि भर्खरै हामीले यही यस्तै एउटा यो ग्लेसियर फ्लो गर्ने बगरबाट तरेर आयो, अहिले भर्खर तर्दैछौँ। सो भेरी कम्फर्टेबल है Gold Star. So is working. नेपालमा बनेको जुत्ता, नेपाली जुत्ता, नेपाललाई माया गरौँ। So mountain rock climbing. तपाईँ so I stop my video over here, okay. त्यहाँ माथि चाहिँ लेटे थियो। हामी यो दुईवटा खोलाहरूको खरे खोला जस्तो खोला तर्दै तर्दै यताबाट झऱ्यौँ र वे टु डेस्टिनी यहाँ छ र यहाँ मार्क पनि गर्दैछ।
We are going to Bhuchucho Lake. हजुर। Roller train and boat. So I think we have finally reached to our destination after 1 hour of struggle of finding Bhuchucho. Yeah, it's there. So this is Lake Bhuchucho, and it's bigger than Seking. हो दाइ, ठुलो छ कि या सेकिङ भन्दा? सो अहिलेसम्म हामीले घुमेको तालमध्येको सबैभन्दा ठुलो होला सायद टिटी, त्यसपछि आएर डुम्बा, त्यसपछि सेकिङ, पछि आएको हामी भुचुचो भन्ने लेक आएको थियो। भुचुचो चाहिँ अलिकति ठुलो रहेछ सबैभन्दा। So really nice one, great. Hidden treasures of Mustang भन्दा नि केही फरक नपर्ला है, एकदम राम्रो। यहाँ ठ्याक्कै माथि चाहिँ धौलागिरी छ होइन, सूर्य ठ्याक्कै धौलागिरीको माथिपट्टि, अनि अगाडि चाहिँ निलगिरी हो, तर फ्रेमबाट अलिकति देखिएको छैन। So I tried to so I मलाई लाग्छ एकचोटि म माथिबाटै भिडियो खिचौँला है, के मिल्यो ल राम्रोसित। मेन यहाँको विशेषता भनेको चाहिँ पानी चाहिँ एकदम क्रिस्टल क्लिन के, अब blue, nice one. So it's ठुलो रहेछ त है। तपाईँ तल बस्नुभएछ, सो दाइले चाहिँ तलबाट लिइराख्नु भएको छ, मैले चाहिँ माथिबाट लिएँ भिडियो है, त्यसले गर्दाखेरि अलिकति राम्ररी आएन। So I am trying to go down. This is Lake Bhuchucho है, टाढासम्म खिच्नु मजाको रहेछ यार। निलगिरी चाहिँ ठ्याक्कै अगाडिपट्टि, नाइस वान। ए काँडाले घोच्यो यार। आउनुपर्ने लेक चाहिँ खास यो रहेछ के है, तलतिर झर्ने बाटो छ र दलदलमा खसेला नि त अलिक टेन्सन है। ए ठुलो रहेछ त, पारीसम्म रहेछ त, पारीसम्म किनारे किनारे जाउँ न त। आया पारीसम्म जाउँ, एक दुईवटा फोटो चाहिँ हानौँ। सो अगाडि देखिनु भएको माउन्टेन चाहिँ अन्नपूर्ण हो, अलिकति अगाडितिर चाहिँ निलगिरी छ। बेस्ट भ्यूको लागि अलिकति अगाडि जाउँ। सो अगाडि this is रिक्स लिइदिउँ, के हुनु, कहाँ बसेर टिकटक हान्ने त अब। रुखको यस्तोबाट हिँड्दै हिँड्दै बेस्ट भ्यू निकाल्ने कोसिस गर्दैछु। दबदबमा फस्ला भन्ने चाहिँ अलिकति टेन्सन। सबैभन्दा ठुलो, सबैभन्दा राम्रो र कमै मान्छे मात्र आउने ठाउँ।
बुझिस्, यो गीत हान्नु पर्यो।
हुन्छ, एक मिनट ल, म अलिक माथिसम्म पुगेर आउँछु नि, त्यसो हान्छु है त।
बस्नलाई पुरै ठ्याक्क नेचुरली सिट बनायो क्या, देखा।
बस्नको लागि मजाले यहाँ बस्ने आनन्दले, कसैले केही गर्दैन, आधी घन्टा एक घन्टा आनन्दले गर्न सक्नुहुन्छ। अननोन लेक छ है, कति डिप गहिरो छ चाहिँ अलिक थाहा भएन, तर पौडी चाहिँ अलि नखेलिहाल्ने होला, पानी पनि साह्रै चिसो छ। ब्रदर मजाले बसेर हेरिरहनु भएको छ। अलिक परसम्म पुगेर खिचेर आउँछ है त। के हतार छ र, हाम्रो टाइम छँदैछ। अब आज यो लास्ट डेस्टिनेसन यही हो, यहाँबाट गएर त रुममा गएर बस्ने हो कि ब्याग प्याकिङ गरेर हिँड्ने हो। यहाँ दलदलमा नफसोस् भन्ने चाहिँ आया मेरो इच्छा हो, दलदल रहेछ यार। यतातिर आउनु न बरु, राम्रो टिकटक आउँछ जस्तो छ। त्यहाँ चाहिँ पुरै घाँसे मैदान रहेछ। सो अलिकति अगाडिसम्म जाउँ त। अलिकति सेफर रुट। हाम्रो ठुलो मेहनत सफल भएको छ होला, यहाँसम्म रहेछ। त्यसपछि त्यहाँनिर लास्ट रहेछ। सो यति ठुलो छ है यो ताल चाहिँ, ठ्याक्कै धौलागिरी हिमालको ठ्याक्कै मुनिपट्टि। सो घाम लागेको हो भने चाहिँ धौलागिरीको प्रोफाइल इमेजै देखिन्छ होला है।